दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 कार्तिक 30 गते, मंसिर 7 र 9 गते राजावादीहरू उत्साहित छन्। राजावादीहरू सडकमा निस्किने तयारी गरिरहेका छन्। राजावादीहरूको दबावमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा उत्रिने तयारी गरिरहेको सङ्केत राजावादीहरूले गरिरहेका छन्। कस्तो होला मंसिर 7 को कार्यक्रम र मंसिर 9 को कार्यक्रम, त्यो प्रतीक्षाको विषय छ। तथापि कस्तो होला भन्ने सङ्केत दशैंको टीकाको अवसरमा राजावादीहरूको जो लामबन्दी भएको थियो ना निर्मल निवास परिसर वरिपरि, त्यसले पनि सङ्केत गरेको छ पूर्व राजाप्रति जनआकर्षण बढिरहेको छ, जनअपेक्षा पूर्व राजाप्रति व्यापक भइरहेको छ। राजावादीहरू यसकारण पनि उत्साहित हुनु स्वाभाविक हो। राजावादीहरूको लामबन्दीमा गणतन्त्रवादीहरू पनि गइरहेका छन्। गणतन्त्रवादीहरूमा पनि अहिले सरकारमा सम्मिलित राजनीतिक दलहरूले गरिरहेका कामप्रति सन्तुष्टि छैन। व्यापक रूपमा असन्तुष्टि पैदा भइरहेको छ, व्यापक आलोचना भइरहेको छ, व्यापक विरोध भइरहेको छ। तर विरोध र आलोचना सुझावहरूलाई वर्तमान सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहालले पटक्कै सुन्न चाहनुहुन्न। उहाँले सुझावलाई विरोध ठान्नुहुन्छ, उहाँले आलोचनालाई विरोध ठान्नुहुन्छ। त्यसकारण उहाँको प्रहार केन्द्रित भइरहन्छ जनताको मागमा, जनताको आवाजमा, जनताको सुझावमा। उहाँको सकारात्मक दृष्टि पटक्कै हुँदैन। यो कुराको सङ्केत टिकटकमाथि तत्काल लगाइएको प्रतिबन्ध एउटा उदाहरणको रूपमा पर्याप्त छ। टिकटक नेपाली जनताको रमाइलो गर्ने एउटा माध्यम बनेको थियो। टिकटक केही युवाहरूको आम्दानी गर्ने माध्यम पनि बनेको थियो। कतिपय युवाहरूले लाखौं आम्दानी पनि गरेका छन् टिकटकको माध्यमबाट। बेरोजगार युवाहरूलाई भुल्ने एउटा ठाउँ बनेको थियो टिकटक। यो टिकटकमाथि सरकारले एकैपटक हमला गर्नुपर्ने कारण के थियो? यसबाट जनतामा व्यापक आक्रोश पैदा भएको छ। यो आक्रोश पनि सम्भवतः मंसिर 7 र मंसिर 9 मा राजा आऊ देश बचाऊ भन्ने नाराका साथ सडकमा मुखरित हुनेछ। यो प्रचण्डहरूको निम्ति, प्रधानमन्त्रीहरूको निम्ति अथवा सत्ता सञ्चालक राजनीतिक दलहरूको निम्ति निकै महँगो मूल्य हुनेछ। यो महँगो मूल्य यसकारण पनि हुनेछ कि टिकटक नेपालले सञ्चालन गरेको माध्यम होइन। टिकटक अन्तर्राष्ट्रिय व्यापी भएको एउटा माध्यम हो। टिकटकलाई बन्द गर्न अमेरिकाले पनि प्रयास गर्यो। 2023 यही वर्षको जुन महिनामा अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाएको हो, तर अमेरिकामा समेत टिकटक प्रतिबन्धित हुन सकेको छैन। जहाज बन्द गरे जस्तो होइन टिकटक, अथवा यहाँ सरकारले पानीको मुहान बन्द गरे जस्तो होइन। कुनै पनि ठाउँमा टिकटकलाई झ्याप्प एकैपटक बन्द गरेर सरकारले बन्द गर्न सक्ने अवस्था हुँदैन भन्ने कुराको दृष्टान्त अमेरिकी सरकार समेत टिकटक बन्द गर्न असफल भएबाट स्पष्ट हुन्छ। बुझ्न सकिन्छ अमेरिकाले टिकटकमा प्रतिबन्ध लगायो, किन लगायो होला? प्रष्ट छ, चीनको उत्पादन हो टिकटक सामाजिक सञ्जाल। त्यसकारण चीनलाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गर्नको निम्ति पनि अमेरिकाले यो चलखेल गरिरहेको छ। भारतले प्रतिबन्ध किन लगायो होला टिकटकलाई भनिरहेको छ। चीनले टिकटकको माध्यमबाट भारतको सबै सुरक्षा संयन्त्रको जासुसी गरिरहेको छ। अमेरिकाले पनि यही आरोप लगाएको थियो, बेलायतले पनि यही आरोप लगाएको थियो। तर नेपालले के आरोप लगायो त? नेपालले नेपाली जनता उच्छृङ्खल भए, नाङ्गोपन देखाए, नाङ्गिए, अनुशासन उल्लङ्घन भयो, अभद्र व्यवहार गर्न थाले टिकटक माध्यमबाट।
के यही हो त वास्तविकता? टिकटकले कति मानिसलाई नङ्ग्यायो? भ्रष्टाचारीहरूलाई नङ्ग्यायो कि कुनै नागरिकहरूलाई नङ्ग्यायो? सबैभन्दा बढी कसलाई नङ्ग्यायो टिकटकले? यो गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ। टिकटकले सबैभन्दा बढी नङ्ग्याएको छ भ्रष्टाचारी नेताहरूलाई, कुकर्म गर्ने नेताहरूलाई, कुकर्म गर्ने भ्रष्ट नेताहरूलाई र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नेताहरूलाई टिकटकले नङ्ग्यायो, नाङ्गो बनायो, सर्वाङ्ग नाङ्गो बनायो। एउटा नीति कथा जस्तो आउँछ बादशाहको नाङ्गो कपडा। हाम्रा देशका नेताहरू त्यसै नाङ्गिएका छन्। यी नेताहरूलाई नङ्ग्याउनको निम्ति कुनै आवश्यकता छैन। यी नाङ्गिएका नेताहरूलाई टिकटकले एउटा बच्चाको काम गरेको थियो, नङ्ग्याइरहेको थियो। जसरी बच्चाले बादशाहलाई ए बादशाह त नाङ्गै भनेर भन्दा बित्तिकै सारा मुलुक बादशाह त नाङ्गै भन्ने हिम्मत जुटाउन सफल भएको थियो। त्यही रूपमा टिकटकले भ्रष्ट नेताहरूको नाङ्गोपन, निर्वस्त्र भएका नेताहरूको नाङ्गोपन उजागर गरिदिएको थियो। यो टिकटकलाई प्रतिबन्ध लगाउनु सरकारको चानचुने कदम होइन, यो निर्देशित कदम हो। यो दलाल सरकारको निर्देशित कदम हो, साम्राज्यवादी र विस्तारवादीहरूबाट निर्देशित कदम। यो सरकारले, हाम्रो देशको दलाल सरकारले अवज्ञा गरेर अगाडि बढ्न सक्दैन। त्यसकारण टिकटकमाथि निशाना लगाउने उसको पहिलो कदम हो। लगाउन सक्छ नेपाल सरकारले फेसबुकमाथि प्रतिबन्ध, लगाउन सक्छ नेपाल सरकारले ट्विटरमाथि प्रतिबन्ध? सक्दैन, किनभने यी अमेरिकाबाट सञ्चालित सामाजिक सञ्जाल हुन्। युट्युबमाथि प्रतिबन्ध लगाउन सक्छ नेपाल सरकारले? सक्दैन, किनभने युट्युब अमेरिकाबाट सञ्चालित सामाजिक सञ्जाल हुन्। सामाजिक सञ्जालहरू जसरी टिकटकलाई प्रतिबन्ध लगाइयो, टिकटकमा आउने सिनहरू, दृश्यहरू अहिले फेसबुकहरूमा आइरहेका छन् कि छैनन्? फेसबुकका पेजहरूमा, फेसबुकका वालहरूमा प्रशस्त रूपमा टिकटकमा आउने चित्रहरू प्रदर्शन भएका छैनन् र नेताहरूलाई खुइल्याउने काममा त फेसबुक पनि धेरै अगाडि छ। हामीले देखिरहेको कुरा हो। सामाजिक सञ्जालमा जति पनि चिच्याउने नागरिकहरू छन्, जति पनि नेताहरूलाई धिक्कार्ने, धारे हात लगाउने व्यक्तिहरू छन्, जति पनि आवाज घन्काउने व्यक्तिहरू छन्, ती व्यक्तिहरूका अनुहारहरू सम्झौँ। टिकटकमा भन्दा बढी फेसबुकका सञ्जालमा ती नागरिकहरू प्रस्तुत भएका देखिन्छन्। अनि सरकारले टिकटकलाई प्रतिबन्ध लगाएर नेपाली जनतालाई अनुशासित बनाउँछु, नेपाली जनतालाई नेताहरूका विरुद्धमा नाङ्गो प्रस्तुति गर्नबाट रोक लगाउन सक्छु भन्नु यो कहाँसम्मको मूर्खता हो? सबभन्दा पहिले त यो संविधान सम्मत छ कि छैन? अभिव्यक्ति स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छ। 2072 सालको ग्यारेन्टी, 2072 सालको संविधानले ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रताको सम्मान भयो कि अपमान भयो? टिकटकमाथिको प्रतिबन्धले लाग्न सक्छ। सरकार निरङ्कुश बन्दै जाने हो भने हरेक क्षेत्रमा प्रतिबन्ध लगाउन सक्छ। पञ्चायतकालमा प्रतिबन्ध लाग्दथ्यो, सभा सम्मेलन गरेर व्यवस्थाको विरोधमा बोल्न पाइँदैनथ्यो। के त्यही गर्न खोजेको हो सरकारले? अहिलेको लोकतान्त्रिक गणतन्त्र अवलम्बन गरिरहेको देशको सरकारले संविधानमा लेखिएको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित तुल्याउने गरी संविधान विपरीत टिकटकमाथि प्रतिबन्ध लगाउन सुहाउँछ? सबभन्दा पहिले यो सरकारले बुझ्न जरुरी छ। त्यसपछि अर्को सरकारले बुझ्नै पर्ने कुरा के पनि हो भनेपछि तत्कालीन राजा ज्ञानेन्द्रले जुन बेला राज्य शक्ति आफ्नो हातमा लिएको अवस्था थियो, त्यति बेला राजाले इमेल, ल्यान्डलाइन टेलिफोनहरू र मोबाइल टेलिफोनहरू विच्छेद गरिएका थिए। त्यो विच्छेद गरेर राज संस्था लोकप्रिय बन्यो कि बनेन? राज संस्था रह्यो कि रहेन? राज संस्था धरापमा किन पर्यो? सञ्चार माध्यमहरूलाई, मिडियाहरूलाई नियन्त्रण गरेर अथवा उनीहरूलाई प्रतिबन्ध लगाएर सत्ता टिक्छ भन्ने दिवा स्वप्न गलत हो भन्ने कुरा राजतन्त्रको हालतले, राजाको हालतले, राजावादीहरूको हालतले पनि स्पष्ट हुन्छ। अहिले लोकतान्त्रिक गणतन्त्रवादी सरकारले, धर्मनिरपेक्षतावादी सरकारले, समानुपातिक निर्वाचन पद्धतिमा अगाडि लम्किरहेको सरकारले, सङ्घीयतावादी सरकारले, समावेशितावादी सरकारले देशका जनताको लागि के दिन सक्यो? सबभन्दा मुख्य पक्ष यो। जनताले जे चाहेका छन् त्यो दिन नसक्नु, तर जनताले जुन क्षेत्रलाई प्रयोग गरेर मनोरञ्जन हासिल गरिरहेका छन्, एउटा रोजगारीको अनुभूति गरिरहेका छन्, आम्दानीको स्रोत बनाइरहेका छन्, त्यही क्षेत्रमा बञ्चरो प्रहार गर्नु, त्यही क्षेत्रमा तरवार प्रहार गर्नु सरकारको जनविरोधी काम हो कि जनपक्षीय काम हो? यो सरकार सञ्चालकहरूले आफै समीक्षा गर्ने कुरा हो। आरोप लगाउन जस्तो सुकै पनि सकिन्छ। कहाँ के गरेर टिकटक सञ्चालकहरूले राज्यलाई नोक्सानी पुर्याए, कहाँ कसलाई नङ्ग्याएर राज्यलाई नोक्सानी पुग्यो, यो सबभन्दा चित्त बुझ्दो गरी राज्य सञ्चालकहरूले जानकारी गराउनु पर्दछ। टिकटकले के नोक्सानी पुर्याएको थियो राज्यलाई? टिकटकले भ्रष्टाचारको बिगबिगी गराएको थियो? टिकटकले स्कुल सञ्चालक माफियाहरूलाई लुट मचाउन छुट दिएको थियो? टिकटकले यहाँका तस्करहरूलाई उक्साएको थियो कि सुरक्षित गरेको थियो कि यस्ता खालका विकृति व्यथितिहरूलाई टिकटकले नङ्ग्याएको थियो? टिकटकले नङ्ग्याएको थियो पक्कै पनि। लुक्न खोज्ने अपराधलाई सार्वजनिक गरेको थियो, लुकाउन खोजिने अपराधलाई टिकटकले सार्वजनिक गरेको थियो। टिकटक प्रयोगकर्ताहरू कतै कतै छिटफुट रूपमा उच्छृङ्खल पनि भए होलान्, तर त्यो उच्छृङ्खलतालाई रोक्नको निम्ति राज्यले आह्वान गर्यो, सरकारले आह्वान गर्यो। टिकटक प्रयोगकर्ताहरूले यति महिनाभित्र उच्छृङ्खल प्रस्तुतिलाई बन्द गरेनौ भने टिकटक माथि प्रतिबन्ध लगाइनेछ भनेर अग्रिम चेतावनी किन दिइएन? अग्रिम चेतावनी दिएको भए सम्भवतः टिकटक प्रयोगकर्ताहरू पनि टिकटक प्रतिबन्ध लाग्न सक्छ, हामी अनुशासित बन्नुपर्छ, अनुशासित ढङ्गमा टिकटक प्रयोग गरिनुपर्छ भन्ने चेतना उनीहरूमा पनि आउन सक्थ्यो। भ्रष्टाचार नगर नेताहरू, भ्रष्टाचार गर्यो भने तिमीहरूलाई अब 2084 सालमा सत्ताबाट बाहिर गराउँछौँ भनेर जनताले खबरदारी गरिरहेका छन् त। खबरदारी गर्दा गर्दै पनि भ्रष्टाचार किन रोकिन्न? नेताहरूसँग यो प्रश्न, प्रत्येक राजनीतिक दलका नेताहरूसँग यो प्रश्न तेर्सिन्छ, यो प्रश्न उठ्छ। त के छ जवाब? किन रोकिन्न भ्रष्टाचार? किन रोकिँदैन सुन तस्करी? तिमीहरूले सुन तस्करीलाई निरन्तरता दिन्छौ भने तिमीहरूलाई मिसन 84मा फ्याँक्छौ फ्याँक्छौ भनिरहेका छन् त जनताले। किन रोकिँदैन तस्करी? किन रोकिँदैन शैक्षिक माफियाहरूको लुट? सरकारले राजस्व उठाइरहेको छ। धुम्रपान स्वास्थ्यको निम्ति हानिकारक छ, सूचना जारी गरिएको हुन्छ। धुम्रपान प्रत्येक सिगरेटका बट्टाहरूमा लेखिएको हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। तर किन त्यो चुरोट उत्पादन गरिन्छ? त्यो चुरोटले प्रत्येक नेपाली नागरिकको स्वास्थ्यलाई हानि पुर्याइरहेको छ, नेपाली नागरिकहरूलाई क्यान्सर रोगले ग्रस्त बनाइरहेको छ। किन त्यसमा प्रतिबन्ध लगाइँदैन? किन त्यो उत्पादनलाई निरन्तरता दिएको छ? रक्सी उत्पादक कम्पनीहरूलाई किन रक्सी उत्पादन गर्न दिइन्छ? जनताले आफ्ना घरमा उत्पादन गर्ने, घरको प्रयोगको निम्ति, परिवारहरूको प्रयोगको निम्ति उत्पादन गर्ने रक्सी प्रहरी लगाएर रेड गरेर त्यो खोलामा बगाइदिने किन गरिन्छ? अनि रक्सीका कारखानाहरू किन खोलिन्छ? जनतालाई रक्सीमा लट्ठ्याएर भ्रष्टाचार गर्न, लुट मचाउन, तस्करी गर्न, यही हो सरकारले गर्ने काम। जनताको निम्ति हानिकारक चुरोट कारखाना बन्द गर। टिकटकले के नोक्सानी पुर्याएको छ? टिकटकले एउटा नोक्सानी गर्यो, यहाँका लुटेरा सरकारलाई, यहाँका लुटेरा नेताहरूलाई हिस्सा आएन। युट्युबले हिस्सा दिएको छ, युट्युबले ट्याक्स तिरिरहेको छ, फेसबुकले पनि धेरैजसो ट्याक्स तिरिरहेको छ, अनलाइनहरूले ट्याक्स तिरिरहेका छन्, पत्र पत्रिकाहरूले ट्याक्स तिरिरहेका छन्। त्यसकारण यी सबै क्षेत्रमा एकैपटक हमला गर्ने हिम्मत गरेको छैन सरकारले। तर हेक्का रहोस्, मिडिया क्षेत्रलाई, सामाजिक सञ्जाललाई नियमन गर्ने, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने अत्यन्त नराम्रो दुस्वप्न सरकारले हेरिरहेको छ। यस सम्बन्धी विधेयक बनिसकेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारको पालामै बनेको हो। अहिलेका प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ, सबै राजनीतिक दलका नेताहरूबीच छलफल भएर छलफलको निष्कर्षका आधारमा टिकटकमाथि प्रतिबन्ध लगाइएको हो, सरकारले मात्र गरेको होइन, यो बोलिराख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइको प्रतिवाद कुनै कुनै दलले गरेका छन्, हामीसँग कुनै परामर्श लिएको छैन भनेका छन्, तर उनीहरूले सडकबाट, सञ्चार माध्यमबाट भन्ने होइन। उनीहरूले संसदमा प्रतिनिधित्व गर्दछन्, संसदमा गर्नु पर्यो। उनीहरूले सरकार समक्ष विरोधपत्र पठाउनु पर्यो। उनीहरूले सामाजिक सञ्जालमा हाम्रो सहमति छैन भनेर मात्र हुँदैन। टिकटक प्रतिबन्ध किन लगाइयो? समाज अभद्र भयो। समाजलाई भद्र बनाउन सबभन्दा पहिले सरकार सञ्चालकहरू भद्र बन्नु पर्यो कि परेन? समाजलाई भ्रष्टाचार विरोधी बनाउन सत्ता सञ्चालकहरू भ्रष्टाचार विरुद्ध आक्रामक बन्नु पर्यो कि परेन? पहिले भ्रष्टाचारीहरूलाई कारबाही गर्न अग्रसरता देखाउनुहोस् त। आम नेपाली जनता भ्रष्टाचारको विरुद्ध आक्रामक हुनेछन्। मंसिर 7 र मंसिर 9 डरलाग्दो दिनको रूपमा सङ्केत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई सडकमा उतार्ने हिम्मत राजावादीहरूले किन गरे, कसरी गरे? यो कसको अकर्मण्यताले हो? पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँको नेतृत्वको पार्टी नेकपा माओवादी केन्द्र 2062-63 को आन्दोलनपछि सबैभन्दा बढी समय सत्तामा रहने पार्टीको रूपमा चिनिएको छ। जुन जुन नेताहरू तपाईँको पार्टीको तर्फबाट सरकारको नेतृत्वमा पुगेका छन्, प्रत्येक नेताको अनुहारमा कालो पोतिएको छ। तपाईँ हेर्नुहोस्, जो जो नेताहरू तपाईँको पार्टीको तर्फबाट सरकारको नेतृत्वमा पुगे, मन्त्री बन्न पुगे, चाहे अर्थमन्त्री बन्न पुगेका जनार्दन शर्मालाई हेर्नुहोस्, चाहे पटक पटक विभिन्न खालका मन्त्रालयहरूको नेतृत्व गरेका कृष्णबहादुर महरालाई हेर्नुहोस्, रामबहादुर थापा बादललाई हेर्नुहोस्, टोपबहादुर रायमाझीलाई हेर्नुहोस्, वर्षमान पुनलाई हेर्नुहोस्, शक्तिबहादुर बस्नेतलाई हेर्नुहोस्, कुन कुन नेता चोखिएको छ नेकपा माओवादी केन्द्रका तर्फबाट। त्यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री बन्न पुगेका प्रत्येक नेताहरूको अवस्था के रह्यो? नेकपा एमालेका नेताहरूको अवस्था के रह्यो? कुन पार्टीका नेता चोखिएका छन्? कुन पार्टीका नेता दुधले नुहाएका छन्? प्रत्येक पार्टीका नेताहरू डुङ डुङ्ती गनाएका छन्, भ्रष्टाचारमा मुछिएका छन्। अनि टिकटकमाथि प्रतिबद्ध, टिकटकले सिर्जना गर्यो भ्रष्टाचार, टिकटकले सिर्जना गर्यो व्यथिति, विकृति र विसङ्गति, टिकटकले सिर्जना गर्यो अनियमितता, टिकटकले सिर्जना गर्यो वेश्यावृत्ति, टिकटकले सिर्जना गर्यो ईटा भट्टामा जिउँदै मान्छेलाई हाल्ने प्रवृत्तिको विकास, टिकटकले सिर्जना गर्यो कुनै व्यक्तिलाई तरवारले छप्काएर जेलमा पुग्ने अनि त्यो जेलमा पुगेको व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जेल मुक्त गर्ने आम माफीको नाममा यो खालको विकृति निम्त्याउने, यो कसले सिर्जना गर्यो? टिकटकले। टिकटकलाई दोषी देख्ने सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, आफ्ना गलत क्रियाकलापहरूलाई कसरी सच्याउने भन्नेतर्फ सोच्नुहोस्। सामाजिक सञ्जालमाथि एकैपटक तरवार प्रहार गर्नुभन्दा सामाजिक सञ्जाललाई नियमन गर्ने, उनीहरूलाई अनुशासित गर्ने, उनीहरूलाई सकेसम्म जनतामा जागरुकता बनाउने एउटा सशक्त माध्यम बनेको हो टिकटक भनेको। यो टिकटकको रचनात्मक प्रयोगको निम्ति जनतालाई सचेतना दिलाउन जरुरी हुन्छ। यसमाथि तरवार वर्षाएर यस्तो लोकप्रिय सामाजिक सञ्जालको हत्या गर्नु भनेको फेरि पनि लोकतान्त्रिक गणतन्त्रवादी सरकारले आफू विरुद्ध थप जनमत सिर्जना गर्नु हो, जनतालाई दबाब सिर्जना गर्नु हो कि तिमीहरू राजावादीकै कित्तामा जाऊ, तिमीहरू राजालाई नै सहयोग गर, टिकटक प्रयोगकर्ता सबै जनता गणतन्त्रवादी सरकारलाई स्याबासी दिने अथवा धिक्कार्ने उनीहरूले के गर्लान् त? अब राजावादीसँग गुहार माग्नुपर्ने अवस्थामा टिकटक प्रयोगकर्ताहरू पुगे कि पुगेनन्? यो कति विवेकपूर्ण काम गरियो? सत्ता सञ्चालक राजनीतिक दलहरू जस जसको अकर्मण्यताको कारणले गर्दा, जस जसको बुद्धिमा बिर्को लगाएर टिकटकमाथि प्रतिबन्ध लगाउने मूर्खतापूर्ण काम गरियो। आत्मसमीक्षा गर्नुहोस्, आफ्नो विवेकको बिर्को खोल्नुहोस्। सचेतना सबभन्दा मुख्य कुरो। के काम टिकटकबाट गलत भयो त्यो पहिले सार्वजनिक गर्नुहोस्। सरकारले गर्ने काम त्यो हो। त्यसपछि मात्र यदि आवश्यक पर्छ भने टिकटकमाथि प्रतिबन्ध लगाउने। जनतालाई सचेत बनाएर, जनतालाई चित्त बुझाएर मात्र प्रहार केन्द्रित गर्नुपर्छ, अन्यथा निशाना पनि लगाउन हुँदैन। यो कुरामा नेताहरू होसियार बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।